अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहि वस्सलातु वस्सलामु अला रसूलिल्लाह व बाद। अज़कार, यसको आत्मिक र शारीरिक असर मनुष्यमाथि। अज़कार मनुष्यको शरीर र उसको आत्माको लागि खानाहरू। अली रजियल्लाहु अन्हुले बयान गर्नुहुन्छ कि फातिमा रजियल्लाहु अन्हा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमसिम आफ्नो शिकायत लिएर जानुभयो कि उहाँले जब झाँतो पिस्नुहुन्थ्यो त उहाँको हातमा फोराहरू उठ्थे। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको बारेमा उहाँले थाहा गर्नुभएको थियो कि उहाँसिम जङ्गबाट चाहिने केही गुलामहरू या लौन्डीहरू नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले पाउनुभएको छ। तर जब उहाँसिम जानुभयो, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भेटाउनु भएन र यो जो समस्या छ यो आयशा रजियल्लाहु अन्हालाई बयान गर्नुभयो। जब नबी करिम सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो, आयशा रजियल्लाहु अन्हाले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमलाई यो समस्याको बारेमा कुरा राख्नुभयो। अली रजियल्लाहु तआलाले यो हदिसमा थप्नुहुन्छ कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लम हामीहरूसँग आउनुभयो जब हामीहरू बिस्तारामा गइसकेका थियौँ, यानि सुत्नको लागि, र उहाँ आएको देखेर हामीहरू उठ्न चाहिरहेका थियौँ, तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीहरू त्यहीँ र जहाँ छौ। त्यसपछि उहाँ आउनुभयो र मेरो र उसको दरमियानमा या बीचमा बस्नुभयो र मैले उहाँको खुट्टाको चिसोपना आफ्नो भुँडीमा महसुस गरेँ। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मैले तिमीलाई एउटा यस्तो अमल नबताम जसको बारेमा तिमीले मसित सवाल गरेका छौ। जब तिमी बिस्तारामा जान्छौ त 33 मर्तबा सुब्हान अल्लाह भन, त्यसै गरी 33 मर्तबा अल्हम्दुलिल्लाह भन र 34 मर्तबा तिमीले अल्लाहु अकबर भन। यो तिम्रो लागि गुलाम या नोकरभन्दा बेहतर हुनेछ। अली रजियल्लाहु अन्हुले थप्नुहुन्छ कि मैले यो अज़कारलाई तबदेखि कहिल्यै पनि आफ्नो जीवनमा छोडेको छैन। कसैले उहाँलाई सोधे, यहाँसम्म कि सिफ्फिनको जङ्गमा पनि? उहाँले भन्नुभयो, सिफ्फिनको जङ्गमा पनि मैले यसलाई छोडेन। यो हदिस सही अल बुखारीको 3113, 3705, 5361, 5362 र 6318मा उल्लेखित छ र साथमा यो हदिस सही मुस्लिमको 6580मा पनि छ। शेख इब्न अल उथैमिन रहिमहुल्लाहले भन्नुहुन्छ कि यो यस्ता कुराहरूमध्ये देखियो जसले मनुष्यहरूको जरुरतलाई र खाँचोलाई पूरा गर्छ, यहाँसम्म कि मनुष्य सुतिसकेपछि पनि। र यो अल्लाह सुब्हान व तआलाको जिक्र मध्ये हो। जब मान्छे सुतिरहेको हुन्छ त्यो बेलामा पनि यो जिक्र चलिरहन्छ। यो उहाँले भन्नुभएको छ सरह रियादुस सालेहीन जिल्द नम्बर 5 सफा नम्बर 555मा। त्यसै गरी शेख इब्न बाज रहिमहुल्लाहले भन्नुहुन्छ कि यो तस्बीह जिक्र जो छ यो सुन्ना हो बिस्तरामा जानुभन्दा अगाडि। फातिमा रजियल्लाहु अन्हाको बारेमा भनिन्छ अर्को एउटा बयानमा कि उहाँले भन्नुभयो, मैले यो जिक्र पछि कहिल्यै पनि शिकायत गर्ने मौका पाइनँ। यानि यो जिक्रले मनुष्यको लागि चाहिने बल र शक्ति प्रदान हुन्छ उसका आफ्ना मामलातहरूमा। त्यसै गरी नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले मुहाजिरीनहरूमध्ये जो गरिबहरू थिए उनीहरूलाई यही जिक्र हर सलाहपछि पढ्नको लागि भन्नुभयो। अल्लाह सुब्हान व तआलाले हामीहरूलाई पनि यो जिक्र गर्ने क्षमता प्रदान गरून्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।